दर्शकहरू, नेपाल विद्युत प्राधिकरणको हाइटेन्सन लाइनको ठ्याक्कै नजिकै छु म। यहाँका स्थानीय बासिन्दा यो हाइटेन्सन लाइनले गर्दाखेरि त्रसित छन्। कति मानिसको हातखुट्टा काट्नुपर्ने अवस्था समेत सिर्जना भइसकेको छ, तर सम्बन्धित निकायको ध्यान जान सकेको छैन। सम्बन्धित निकायले यहाँका स्थानीय वासीको त्रास मेटाउने कि नमेटाउने यो प्रश्नको विषय बनेको छ। हरेक मानिसको, आम नागरिकको यो चासोको विषय बनेको छ यति बेला। तर सम्बन्धित पक्षले अहिलेसम्म यो विषयमा ध्यान दिएको छैन। यो हाइटेन्सन लाइन आएको 20-25 वर्ष भइसक्यो। यो घर जहाँ हामी उभिएका छौँ, यो घर चारजना दाजुभाइको घर हो। योभन्दा माथिको तला बढाउन सकिएको छैन यही हाइटेन्सन लाइनका कारण। तसर्थ सम्बन्धित पक्षले यो विषयमा ध्यान दिएको खण्डमा यहाँका जनता अथवा यो ठाउँमा बस्ने बासिन्दाहरूले न्याय पाउने थिए। आज हामीले यो विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। साबिकको ताथली गाविसमा सुरुमा विद्युत पुग्दा यहाँका मानिसहरू निकै खुसी भएका थिए। उनीहरू आफ्नो खेतबारीमा विद्युतको पोल गाडेपछि गौरव गर्थे। तर अहिले चाँगुनारायण नगरपालिका वडा नम्बर 9 वनमाला बस्ती हुँदै गोठाले चौर बीचको भागमा नेपाल विद्युत प्राधिकरणको 11,000 केभिएको नाङ्गो तार यहाँका बासिन्दाको निद हराम गर्ने साधन बनेको छ। कहीँ घरको छतमाथिको नाङ्गो तारले तर्साउँछ त कहीँ घरको छेउमा रहेको नाङ्गो तारले पिरोलेको यहाँका पीडितहरूको भनाइ छ।
धेरै अप्ठ्यारो भइरहेछ। अब माथि जानलाई पनि त्यति अप्ठ्यारै छ, त्यो छेउमा जानु पनि अप्ठ्यारै छ। त्यसो भएको हुनाले 2-3 बाजी गएर निवेदन पनि दिइयो। निवेदन दिँदाखेरि पनि वास्ता गरेनन्। हेर्नुहोस्, तिहारमा झन्डैले दुईवटा बच्चाहरू गएका थिए। हेर्नुहोस्, त्यही तारको भगवान्को सरले फ्यालिदियो मात्रै, हात डढ्यो, त्यो भयो। हेर्नुहोस्, कति बाजी रिपोर्ट पनि लगेर राखिरहेको छ। हेर्नुहोस्, रिपोर्ट गरिरहेको छ, केही वास्तै गर्दैनन्।
अब
अब सरकारलाई के भन्नु, यति मिलाइदिएदेखि हुन्थ्यो भन्ने प्रार्थना गरे हो।
यही नाङ्गो तारका कारण आफूहरू भूकम्पले भत्काएको टहरामा बस्न बाध्य भएको यहाँका स्थानीयको भनाइ छ। उनीहरूले पुनर्निर्माण प्राधिकरणले दिएको 50,000 अनुदान लिएर पनि अन्त जग्गा नभएकाले घर बनाउनबाट वञ्चित भएको बताए। एउटै घरमा बनेका चारवटा कोठामा अन्त जग्गा नहुँदा र घरमाथि अर्को तला थप्न नाङ्गो तारले नदिएपछि एकै ठाउँमा खुम्चिएर बस्न बाध्य भएको स्थानीयको भनाइ छ।
कुन बेला चाहिँ यो चाहिँ मान्छेलाई करेन्ट लगाएर चाहिँ मर्ने हो, के हुने हो चाहिँ यो अवस्था। यो गोठाल टोलदेखि वनमाला टोलसम्म मान्छेहरूको घरमा बस्दा बस्दै करेन्ट लाग्ने, बाटो हिँड्दा हिँड्दै करेन्ट लाग्ने, घाँस काट्दाखेरि करेन्ट लाग्ने, यस्तो अवस्था चाहिँ भइरहेको छ अहिले। तलै लाइनहरू यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ। अब हामी यो किसानहरूले चाहिँ यो मकै चाहिँ पनि लाएर खान नपाएको धेरै वर्ष भयो, 12-14 वर्ष भयो, मकै नलाइकन चाहिँ उ गरी छोडिराखेको हो। अब हामीहरूको चाहिँ माग चाहिँ नि अब बाली नाली लाउन चाहिँ नि पाउनु पर्यो र चाहिँ यो खम्बाहरूमा चाहिँ जीर्ण अवस्था छन्, खम्बा नपुगेको ठाउँमा खम्बाहरू फेर्नु पर्यो र चाहिँ यो खम्बाहरू चाहिँ बाटोबाट सार्न मिल्ने ठाउँमा चाहिँ नि बाटैबाट सार्न पर्यो। मान्छेहरूको किन चाहिँ नि घरहरू चाहिँ नि मा बस्न नपाइकन माथि कौसीमै चाहिँ जान नहुने भइरहेको छ। एउटै घरमा चाहिँ चार चार दाजुभाइ एक एकवटा कोठामा बसिरहेका छन्।
मिल्ने ठाउँमा विद्युतका पोलहरू अन्त सार्ने र नमिल्ने ठाउँमा सुरक्षाका लागि नाङ्गो तारको सट्टा अर्को तार राख्नुपर्ने स्थानीयको माग रहेको छ।
भने हो भने पनि वास्तै गर्दैन कर्पोरेसनले पनि। अब हाम्रो अस्ति जस्ता यहाँ माथि चाहिँ जस्ता उडेर पनि झन् बच्चाहरूले ऊ करेन्ट लाग्यो, अब तपाईँको एउटा घर छ, 4-4 भाइ 5-5 भाइ बस्नुपर्छ, बस्ने ठाउँ छैन। अब अहिले मान्छेहरूले यहाँ अलिकति जग्गा भएकोमा पनि घर बनाउनु पाएको छैन, छाप्रो बनाएर बसिरहेको छ, अन्त बनाउनु नपाएर। अब पहिल्यैदेखि हामीले एउटा लट्ठा फेरिदिएर यता सारिदिउँ, यसमा कालो तार हालिदिउँ भनेर चाहिँ पहिल्यैदेखि गुनासो गरे, कति गऱ्यो हामीले चाहिँ कसैले सुने पनि होइन। त्यसको लागि अब सहयोग कर्पोरेसनले गरिदिनुहुन्छ कि भनेर हामीले चाहिँ अनुरोध गरे हो।
यता नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्रले पनि जनताको सेवा गर्न बसेकाले 15 दिनभित्र यहाँका जनताको दुखेसोमा मलम लगाउने जनाएको छ। जनताको सेवा गर्न बसेकाले नियमसङ्गत त्यहाँका जनताको माग पूरा गर्ने नेपाल विद्युत प्राधिकरण भक्तपुर वितरण केन्द्र प्रमुख राजकुमार रमणले जानकारी दिए।
त्यहाँ अस्ति एकचोटि प्लास्टर गर्ने सिलसिलामा त्यस्तै करेन्ट लाग्यो, त्यही घटना त केही पनि भएन, बत्ती नआएको भएर। ठ्याक्क अगाडि अगाडि नै छ यहाँ, यसरी छतको माथि माथि पनि तार लगिरहेछ। अस्ति यहीँ चाहिँ यहीँनिर चाहिँ एउटा ट्रकले त्यो कालो तार पनि चुडाल्यो, त्यस्तो मानवीय क्षति त भएन। पछि विद्युत प्राधिकरणका कर्मचारीहरू आउनुभयो र गाँस दिनुभयो। अहिले पनि देख्न सक्नुहुन्छ तपाईँ, तार अलिक तलै छ, त्यसलाई पनि माथि उठाउनु पर्ने देखिन्छ। अर्को कुरा यहाँ चाहिँ नि यो यति हामी वनमालाहरूमा चाहिँ धेरै धेरै जग्गा छैन कसैको, अनि यसरी चाहिँ नि तार माथिबाट पर्नाले हामीले 50,000 किस्ता लिइसकेको पैसाको पनि, भूकम्प पीडित भनेर लिइसकेको पैसाको पनि त्यही जग्गा तारमुनि नै मात्र जग्गा भएको कारणले त्यो घर पनि बनाउन पाइरहेका छैनौँ हामीले। यदि यो चाहिँ यति बाटै बाटो ल्याउने हो भने हामी वनमालाहरू सबैलाई राम्रै हुन्थ्यो।
राजधानी नजिकै रहेको भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 9 मा उत्पन्न समस्या समाधानबारे वडा नम्बर 9 ले पत्र समेत पठाइसकेको वडा नम्बर 9 का अध्यक्ष गणेश त्यातको भनाइ छ। उनले जनताको सेवा गर्न आफू तल्लीन रहेको बताए।
अनि अहिले भक्तपुरको विगतमा जो परम्परा थियो, यस्तो भक्तपुरमा चुहावट बढी छ, धेरै छ, यो छ, त्यस्तो अहिले चुहाव छैन। समग्रमा स्थिति ठिक छ। गत वर्षै 13% लस थियो, अहिले 9.92मा आइसकेको छ। विगत जस्तो अहिले विकराल समस्या छैन अहिले। अनि व्यवस्थित जति नाङ्गा तार छ, एक त एउटा प्रोजेक्टै आइसकेको छ हाम्रो यहाँ, भक्तपुरलाई पुरै अन्डरग्राउन्ड गर्ने प्रोजेक्टै आइसकेको छ। 2 वर्ष 2.5 वर्ष 3 वर्ष जति लाग्छ त्यो अनुसार अन्डरग्राउन्ड नै गर्ने हो। अहिले समग्रमा हाम्रो जति नाङ्गो तार छ सबैलाई कभरिङ तार गर्ने हाम्रो नीति आइसकेको छ। त्यसको बजेटको समस्या छैन, हामीले जसरी पनि गर्छ त्यसलाई।
अहिले जस्तै हामी ताथलीमा पनि पुग्यौँ, ताथलीमा केही ठाउँमा तारहरू नाङ्गो देखियो, कतिपय ठाउँमा करेन्ट लागेको अवस्था पनि छ। यसलाई कसरी नियन्त्रण गर्ने केही सोच्नु भएको छ?
अनि तातले अस्ति नै आएको थियो, म अस्ति नै गर्न लागेको थिएँ, मात्रै ऊ ट्रस्ट लाइन गएको ठाउँमा घर बनाइदियो कारणले हामीले त्यसलाई हच्केको मात्रै हो, न त अस्ति नै त्यो काम गर्थ्यो हामीहरू। अब आयो त्यो ठाउँमा छोडेर अर्को ठाउँ हामीहरू मजाले गरिदिन्छौँ। त्यो विगत ठाउँ छ, चाहे तार नाङ्गो छ, चाहे छुने त काम छ, त्यो यो 15 देखि 20 दिनभित्र पुरै त्यो गरिदिन्छु, त्यो फरक पर्दैन। अहिले के हेर्नु, समग्रमा हेर्दाखेरि जुन बेलादेखि हाम्रो एमडी कुलमान सर आइसकेपछि नि एउटा उज्यालो जस्तो आएछ जनताले जो अलिक गलत काम पनि गरिरहेछ नि, अनि उसलाई 24 घन्टा बत्ती पाएपछि उसले होइन गलत गर्नु हुँदैन, त्यो सबैलाई कन्सेप्ट आइसकेको छ। अब अहिले पहिला विगत जस्तै प्राधिकरण छैन, अहिले विद्युत प्राधिकरण अहिले धेरै अरू संस्थाहरूमा हेर्नु, अहिले प्राधिकरण मेरो धेरै आँट माथि आइसकेको छ।
खेती गर्न पाएका छैनन् र आफ्नो बारीमा उनीहरूले बाली लगाउन पाएका छैनन्, तरकारी समेत लाउन पाएका छैनन्। यहाँसम्म कि आफ्नै घरको छतमा आउँदाखेरि निहुरेर आउनुपर्ने अवस्था छ। यो समस्याबाट यहाँका मानिसहरूले, यहाँका स्थानीय बासिन्दाले कहिले मुक्ति पाउने? सम्बन्धित निकायले ध्यान दिने हो कि? यसतर्फ सम्बन्धित निकायको ध्यान गएको खण्डमा यहाँका मानिसहरूले आफ्नै बारीमा घर बनाएर बस्न पाउँथे, झुपडीमा अथवा यो भूकम्प पीडित बनेर बस्नुपर्ने अवस्था आउने थिएन। सम्बन्धित निकायले यसतर्फ ध्यान दिए यहाँका जनताले आफ्ना ती दिनहरू बिर्सने थिए कि? हामी सरोकार टेलिभिजनमा यस्तै विषयवस्तुलाई उठाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।